हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel। म चाहिँ सबिना पुरी फेरि पनि आइसकेकी छु नयाँ भिडियोको साथमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु भन्दै गर्दा अहिले चाहिँ हस्पिटल जान थालेको होइन। अनि आजको मौसम चाहिँ टक्क पानी परेर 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 बल्ल अहिले रोकिरहेको छ। अनि चिसो चिसो मौसम छ, अनि त्यही भएर मैले पनि ज्याकेट लगाएको छु। अनि म चाहिँ कहाँ जान थालेको भन्दा म पहिला हस्पिटल जान्छु होइन। अनि हस्पिटल मेरो यहाँ अलिकति उ भएको छ कि, पहिला सानो घाउ भएको थियो, अनि त्यसपछि अहिले चाहिँ त्यो बढ्दै बढ्दै गएको छ। अनि त्यहाँ जान्छु म, हस्पिटल चेक गर्न लागि जान्छु। त्यसपछि चाहिँ म अस्ति गएको थिएँ नि वडा कार्यालयमा नम्बर कार्डको लागि, त्यो अफिसमा गएको। अनि त्यसपछि त्यो कार्ड आफै आउँछ भनेको थियो होइन, डेलिभर हुन्छ भनेको थियो। तर मलाई लेटर आयो कि एउटा होइन, त्यो लेटरमा के लेखेको छ भने डेलिभर हुन सकेन भनेर मलाई एउटा चिठी आयो। अनि म चाहिँ अब त्यहाँ जानुपर्ने छ त्यो अफिसमा। अनि त्यो चिठी चाहिँ डेलिभर हुन सक्ने कार्ड चाहिँ किन डेलिभर भएन भनेर चाहिँ बुझ्न जानुपर्ने छ त्यहाँ होइन। अनि त्यसपछि म त्यतिबाट तरकारी किन्न पार्कहरू पनि जान्छु होला। सबै काम एकैचोटि काम तमाम गर्न जानुपर्ने छ है त। अनि मलाई चाहिँ यो लेटर आयो कि मेरो नाममा, अनि किन चाहिँ आएन त, आउन सकेन त भनेर चाहिँ त्यहाँ जानुपर्ने छ साथीहरू है। अनि अब चाहिँ let's go. पानी अहिले रोकियो भनेर आएको होइन, अनि त पानी त परिरहेको हो कि फेरि भर्खर सुरु गर्यो कि के हो होइन, पानी परिरहेको रहेछ। अब चाहिँ फेरि अब पन्जा सन्जा टोपी सोपी लगाएर जानुपर्ने भयो क्या। अनि म टक्क हेलमेट लाउँछु, त्यसपछि चाहिँ त्यसपछि पन्जा लाउँछु अनि हुन्छ। त्यसपछि जान्छु। मास्क खै। ल है साथीहरू, म चाहिँ निस्केको होइन। अनि हल्का हल्का पानी त परिरहेको छ, त्यही पनि म त्यस्तो भिजाउन्न कि, यो पानीले सानो सानो परिरहेको छ। अनि म छिटो छिटो गएर आउँछु भनेर म चाहिँ जान थालेको होइन। पहिले चाहिँ अब हस्पिटल जाऊँ है त।
かゆみがすごくあるんだらば、こういうふうなやつ。
はい。
かゆみがある場合は。
かゆみある。
うん、そういうのがあんまりなければこっち。かゆいのかな。
はい。かゆみある、かゆみのためにこれはないですか？
うん、これはかゆみがないとき。かゆみのあるときはこっち。こういうにあんまりやんないで。
はい。म फेरि पैसा निकाल्न आएँ कि च्या। जहिले पैसा निकाल्न पर्छ भनेको।
画面をご確認の上、確認を押してください。通帳またはカードをお入れください。
ल, म चाहिँ आइसकेँ होइन। अनि मलाई किन चिठी पठाउनु भएको भन्नु पऱ्यो नि त। साथीहरू, म त गएर आएको होइन। अनि फेरि अब यहाँ के भन्छ भन्दाखेरि अब फेरि उहाँ पोस्ट ब्याङ्कमा जा अरे, पोस्ट अफिसमा। भगवान्, हुलाक कार्यालय जानु अरे फेरि यो बोकेर। त्यस्तो पनि किन? ल, पाएँ है त साथीहरू, यो कार्ड चाहिँ मैले पाएँ होइन। अनि पानी परिरहेको छ। अनि म चाहिँ अब फेरि उता जाने हो। म उताबाट यहाँ आएँ पहिले सुरुमा, अनि यहाँदेखि फेरि उता गएँ, उताबाट फेरि यहाँ आएँ, अनि फेरि यताबाट फेरि उतै जाने हो। घुमिरहेको छु, त्यो सासो घुम्न पाइरहेको छु। टक्क लगाएर हिँडिरहेको छु म साइकलमा सरर। पानी परिरहेको छ। हाम्रो मौसम यताको यस्तो छ, हरियो छ। यो चाहिँ स्कुल भयो। अनि यहाँ चाहिँ टक्कको दामी फुलहरू फुलेर कति राम्रो देखिरहेको छ कि। पानी पऱ्यो भने चाहिँ कस्तो राम्रो देखिन्छ नि नेचर के, झन् खुल्छ कि एकदमै। त्यो रुखहरूमा भएको अलिअलि धुलोहरू हुन्छ नि, त्यो सब पखालिदिन्छ। अनि ओहो, आलु लगाएछ नि यहाँ। आलु चाहिँ यस्तो महँगो छ नि अहिले, ओ my God, खाइ नसक्नु, किनी नसक्नु छ क्या आलु त। तपाईँहरूकोतिर कति छ? म चाहिँ जाँदैछु अहिले होइन। आलुलाई चारवटा गेडालाई 420 रुपियाँ भन्छ, 105 रुपियाँको एउटा दाना पर्यो। त्यस्तो महँगी छ, खान चाहिँ सकिन्न है आलु।
यहाँ पसलमा आएको साथीहरू, क्लोज रे। अब भयो कि यस्तै हुन्छ क्या, मलाई त यस्तै हुन्छ, जहिले यस्तै सरप्राइज खान्छु क्या मैले। खालि राम्रो होइन फेरि, जहिले नराम्रो सरप्राइज खान्छु भनेको। अब आइहालेँ होइन, अनि त्यसपछि यहाँ आएपछि अब बन्द रहेछ। अनि त्यत्तिकै फर्किन भन्दा म चाहिँ अब यता पार्कतिर जान्छु, यसो एक नजरा दिन भनेर चाहिँ म आइरहेको छु होइन। पानी त परिरहेको छ तर इग्नोर। दामी हरियाली देखिरहेको छ क्या। अनि यस्तो हरियाली ठाउँमा आयो भने क्या राम्रो लाग्छ क्या। आज के को बन्द रहेछ कि त्यो पार्क? पार्क मतलब त्यो पसल। अच्छा पऱ्यो, त्यो बुधबार त बन्द हुन्छ, आज बुधबार पनि होइन। किन चाहिँ बन्द भयो त भन्ने सोचमा परेँ म होइन। अनि तरकारी केही छैन, के खाने हो? मासु खाने, मासु खाएको खाइयो फेरि। जहिले मासु खाएर नि हैरान। एक दिन बोनलेस मासु खाने, एक दिन विथ बोनको खाने, एक दिन फेरि ओ my God, एक दिन खसीको खाने। हेर्नु न, वा कस्तो राम्रो, ओ my gosh, यस्तो दामी फुल फुलिरहेको रहेछ, थाहा थिएन मलाई। अनि यता चाहिँ सेतो फुल फुलिरहेको छ, कलर कलरको फुलहरू फुल्छ कि यहाँ चाहिँ दामी। यो ए पिङ्क कलरको साकुरा रहेछ नि त, हो कि के हो यो? खै साकुरा जस्तो नि छ, फेरि छैन जस्तो पनि। वा दामी छ पिङ्क कलरको फुल। उता नि फुलेको रहेछ अर्को राम्रो फुल उता। अनि त्यहाँ ओहो भुइँमा खसेर कस्तो राम्रो देखिएको छ। अनि यहाँ चाहिँ धारा पनि छ, टक्लाएर यहाँ पानी आउँछ, यस पानी आउँछ। अनि यहाँ फेरि यस्तो ओ यस्तो छ आया आया। तर फेसिलिटी त छ कि यहाँ पार्कमा घुम्न आउने मान्छेलाई होइन। अब जस्तै जाडोमा आएपछि यहाँ टक्क घाम ताप्नु छ भने यहाँ बस्ने होइन। अनि त्यसपछि यदि गर्मी महिनामा आएको छ तर शीतल चाहिन्छ नि त, हो त्यसैले रुख मुनि छ टक्क यहाँ छ होइन। अनि ऊ त्यहाँ पनि छ, उता रुखको बिचतिर त्यहाँ बस्ने ठाउँ छ। हो त्यहाँ यस्तो यस्तो मिलाएर राख्ने कि तिर्खा लाग्यो भने पानी भयो। अनि बस्ने ठाउँहरू टक्क छ। अनि उता उता त्यहाँ बसेर हेर्ने उताको भ्यू चाहिँ टक्क लाएर। अनि यो पनि हाम्रो अर्को फुल, एक नजरिया जाओस्, यता पनि दामी फुल छ होइन। ओहो किन फोहोर आयो यस्तो पानी? ए पानी कहाँबाट उस आयो, माटो बगाएर लियो। जाऊँ न त्यहाँ, बाढी नै आएछ कि क्या हो? दामी छ यताको भ्यू, राम्रो छ। हेर्न अस्ति आएको भिडियो र यो कति फरक छ क्या यहाँ। अस्ति सेतो कति राम्रो फुलै फुल थियो, आज फेरि हरियो छ। ठाउँ फरक, ए ठाउँ सेम तर यो भ्यू नजरिया फरक भन्ने कि के भन्ने, सिजन फरक भनौँ न, सिजन फरक, समय फरक भनौँ न। ठाउँ सेम सिजन फरक, ठाउँ एउटै सिजन समय फरक, त्यस्तो होइन। जे होस् अब मैले भन्न आएन, राम्रोसँग मिलाएर बुझ्नु होला। ओहो अनि हल्का हल्का फोहोर फोहोर भएछ यताको। उफ घाम चाहिँ त्यहाँ रहेछ। ल अब चाहिँ जानु पर्यो होइन, पानी परिरहेको छ। अनि म चाहिँ अब मैले त्यो कार्ड पाएँ, अनि अब तरकारी किन्न थियो, यहाँ चाहिँ बन्द रहेछ। अनि अब फर्केर म जान्छु, घरतिर नै जान्छु होइन, टक्क लाएर। अनि मैले त्यो औषधि चाहिँ कस्तो कि त्यो दुइटा देखाइरहनु भएको थियो नि, त्यो मध्ये अर्को लिन पर्दो रहेछ भन्ने जस्तो फिल भइरहेको मलाई अहिले आएर। किन किन त्यो चाहिँ महँगो थियो अलि, अनि त्यहाँले लास्टमा यही ठिक हुन्छ होला भनेर फेरि मलाई यही दिनुभयो, अनि मैले हुन्छ भनेर लिएँ। तर मलाई किन किन त्यो चाहिँ ठिक जस्तो लाग्यो। आयो हो भने अब त्यो फिर्ता गर्न जान्छु कि जान्न थाहा छैन। अब के गरौँ के गरौँ भइरहेछ फेरि। यहाँ आएपछि फ्रेस चाहिँ भइन्छ कि एक लट बोर भएको मान्छे होइन, यहाँ आएर यसो एक नजरिया दिने, टक्क यो हेर्ने, एकछिन बस्ने, लामो सास लिने भने चाहिँ खतरा फ्रेस रिफ्रेस भइन्छ। पानी हेर्ने टक्क लाएर भने चाहिँ दामी नै हुन्छ। हेलो हेलो, म आइसकेकी छु घरमा होइन, अनि अब चाहिँ छुट्टिनुपर्छ होला जस्तो लागिरहेको छ। अनि धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि म फेरि फेरि पनि यस्तो भिडियोहरू बनाएर ल्याउने छु। अनि अर्को भिडियोमा चाहिँ अवश्य नै भेटौँला है। Bye bye.